स्वागत छ सम्पूर्णमा साथीहरू, नयाँ नयाँ आइपीओ र एपिओका ताजा ताजा जानकारीहरू ल्याउने क्रममा आज फेरि म तपाईहरुको अगाडि सागर डिस्टिलरीले ल्याउन लागेको आइपीओको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। सागर डिस्टिलरीले यही महिनामा साउन महिनाको अन्तिमतिर आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले कहिलेदेखि आइपीओ निष्कासन गर्न लागेको हो र कसले यसमा आवेदन दिन पाउनेछन् र कति किताबको लागि आवेदन दिन पाइनेछ र यसमा अङ्कित मूल्य कति रहेको छ आइपीओको, यी सम्पूर्ण अपडेट आज म यसै भिडियोमा दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै आइपीओ र एपिओका ताजा ताजा अपडेटहरू तपाईहरुको अगाडि ल्याउनेछु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, सागर डिस्टिलरीले यही साउन 28 गतेदेखि आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीको जारी पुँजी भने 72 करोड 60 लाख रुपियाँ रहेको छ, जसको 20% हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता आइपीओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले यही साउन 28 गतेदेखि 100 अङ्कित मूल्यका 1 करोड 20 हजार रुपियाँ बराबरको 1,45,200 किता सेयर प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि निष्कासन गर्ने भएको छ। साथीहरू, अब कम्पनीको आइपीओको बिक्री प्रबन्धकको रूपमा भने मुक्तिनाथ क्यापिटल रहेको। केयर रेटिङको बारेमा भन्नुपर्दाखेरि कम्पनीको आइपिओले सिङ्गल बी प्लस रेटिङ प्राप्त गरेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतम 7,000 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा भने भदौ 1 गतेसम्म छिटोमा र यदि कम्पनीको आइपीओ पुरा बिक्री नभएको खण्डमा भने कम्पनीको आइपिओमा 11 गते भदौ 11 गतेसम्म आवेदन दिन सकिनेछ। साथीहरू, यी थियो सागर डिस्टिलरीले यही साउन 28 गतेदेखि निष्कासन गर्न लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। अर्को अपडेट रहेको छ साथीहरू, माविलुङ एनर्जी लिमिटेडको आइपीओ जुन कि अहिले खुला रहेको छ। अब यसमा मात्र 2 दिन बाँकी रहेको हुनाले यदि तपाईँहरूले आइपिओमा आवेदन दिनुभएको छैन भने कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ, किनभने यसमा अझ 2 दिन बाँकी रहेको छ। साथीहरू, यी थियो सागर डिस्टिलरी लिमिटेडले ल्याउन लागेको आइपिओको र माविलुङ एनर्जीले खुला गरिरहेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई यसमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै आइपिओ र एपिओको नयाँ नयाँ जानकारीहरू तपाईँहरूको अगाडि ल्याउनेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।